ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ योग साधना सम्बन्धी ट्रिकी प्रश्न 8। प्रश्न 5, ध्यानमा समय हराउँछ भने त्यहाँ कसले अनुभव गरिरहेको हुन्छ? जवाब, त्यहाँ अनुभवकर्ता कमजोर हुन्छ, बाँकी केवल साक्षी चेतना रहन्छ। समयको अनुभूति वास्तवमा मनको क्रियाबाट आउँछ। स्मृति मनको क्रियाबाट आउँछ, कल्पना फ्युचरको मनको क्रियाबाट आउँछ, तुलना अगाडि पछाडिको मनको क्रियाबाट आउँछ। जब ध्यान गहिरो हुन्छ यी सबै प्रक्रिया शान्त हुन्छ। त्यसैले समय हराए जस्तो लाग्छ। अब प्रश्न आउँछ, त्यो कसले अनुभव गर्यो त? पहिलो तहको उत्तर सही तर अधुरो, साक्षीले अनुभव गर्छ। तर ध्यान दिनुहोस्, यदि साक्षीलाई पनि कुनै व्यक्ति जस्तो बनाइयो भने फेरि नयाँ म सबतल इगो जन्मिन्छ। गहिरो बोधमा भन्दा अनुभवकर्ता छुट्टै हुँदैन, अनुभव र अनुभवकर्ता अलग हुँदैन, केवल अनुभव भइरहेको अवस्था रहन्छ। अझ गहिरोमा भन्दा अनुभव भइरहेको छ भन्ने विचार पनि हुँदैन। त्यसैले वास्तवमा कसैले समय हराएको अनुभव गरेको होइन, समयको धारणा नै अनुपस्थित थियो। संक्षेपमा, मन छ, समय छ, अनुभवकर्ता छ। मन शान्त, समय हराउँछ, अनुभवकर्ता पातलो हुन्छ। पूर्ण शान्तिमा न समय, न अनुभवकर्ता, न अलग साक्षी। एक लाइनमा भन्दा समय हराएको बेला त्यो कसैले अनुभव गरेको होइन, त्यो कसैको अभाव नै त्यस्तो अनुभूति।